जन्मदाता प्रस्तुत गर्दछु। यता पनि छन्, उता पनि छन्, यता पनि छन्, उता पनि छन्, सर्वत्र छन् झ्यासहरू। झ्यासहरूमा अलिकति पानी पर्नै हुन्न, सलबनाउन थाल्छन्। झ्यासहरूमा अलिकति पनि पानी पर्नै हुन्न, सलबलाउन थाल्छन् सर्पको बच्चाहरू, सर्पहरू र सर्पका काँचुलीहरू। झ्यासहरूमा अलिकति घाम लाग्नै हुन्न, आगोको डर हुन्छ छेउछाउको घरहरूसम्म। विषको हतियार बोकेर हरदम निर्दोषहरूलाई डस्न तत्पर हुन्छन् गोमनहरू। आफै मात्र राम्रो हो भन्ने तर अहङ्कारले, आफै मात्र राम्रो हो भन्ने तर अहङ्कारले विनाश गर्छ भन्ने सिद्धान्त सिकाउने धर्महरूको बिकबिकी छ यो प्रहरमा। उज्यालोको कल्पना गर्ने राजनीतिकका पालेहरू आफैभित्र अँध्यारो पालेर खुम्चिरहेका छन्। केही उपल्लो जातका जनावरहरू, केही उपल्लो जातका जनावरहरू सिद्धान्त रोप्छन्, स्याउ फल्नु अगाडि नै द्वन्द्व जन्माइदिन्छन्। त्यसैले स्याउ खानु त कहाँ हो कहाँ, देख्न नपाउँदै अकालमै मरिरहेछन् कयौँ कयौँ उज्याला युगहरू। खलनायक भएर नै नायकको अस्तित्व छ, काँडा भएर नै फुलको अस्तित्व छ, रात भएर नै उज्यालोको महत्त्व छ। यसकारण सम्भावना छ यो समयले एउटा नायक गर्भधारण गर्नुपर्छ। त्यो नायक पुरै हिटलर हुनु हुँदैन, पुरै बुद्ध हुनु हुँदैन। हिटलर र बुद्धमा पूर्ण रूपमा फरक त कहाँ थियो र? हिटलरमा कालो धेरै, बुद्धमा सेतो धेरै, तर सबै रङहरू त कहाँ मरेका थिए? अँध्याराहरू उज्यालोको जन्मदाता जरुर हुन्, अँध्याराहरू उज्यालोको जन्मदाता जरुर हुन्, तर बाउ होइन, तर बाउ होइन। धन्यवाद।